रोक्ने, पुरै रोक्ने। अब जे पुरै अघि चलिरहेको त्यो चाहिँ सबै ऊर्जाहरूलाई टक्क रोक्ने। अब हामी बच्चा बेलामा खेल्दाखेरि स्ट्याच्यु भनेर हामी खेल्ने, कतिजनाले खेल्ने गर्नुभएको थियो। जे गर्दा गर्दै चाहिँ त्यो स्ट्याच्यु भनिसकेपछि खाँदा खाँदै भए पनि हात यस्तो छ भने पनि यस्तै स्ट्याच्यु होइन, त्यो पनि त्यस्तै तरिकाले अब हामी टक्क अब आफ्नो शरीरलाई पुरै एकदम सजिलो गरेर अलिकति हेर्नु त, पुरै आफ्नो त्यो शरीरको सम्पूर्ण वजन पाइतलाको कुर्कुच्चापट्टि परोस्। तल घुँडा हेर्नु त, घुँडा कहीँ अब असजिलो छ भने त्यसलाई तनक्क तन्कियोस् घुँडा, महसुस गर्ने है। अब पुरक्कै त्यसरी अलिकति त्यसलाई आफ्नो त्यो अघिको बहिरहेको त्यो ऊर्जालाई चक्क पुरै स्थिर बनाउने, टक्क है, घुँडालाई टक्क खुम्च्याउने अलिकति। अब सकिन्छ भनेदेखि यो माथिको हाम्रो यो पेल्भिक मसल छ नि, यो अब हाम्रो यो तल्लो पेटको भागलाई पनि यसरी के भन्छ त्यसलाई, यसो एकचोटि खुम्च्याउने मजाले झरक्क यसो पार्ने एकछिन कस्तो हुन्छ महसुस गर्ने। अघि हामीले स्वतन्त्र रूपमा चाहिँ छोडेको शरीरलाई अब हामी पुरै आफ्नो नियन्त्रणमा हामी ल्याउँदैछौँ फेरि, हेर्नु त टक्कसँग। अब दुइटै हातलाई सर्लक्क दायाँ बायाँ सर्लक्क एकछिन राख्न दिने। आहा, अब महसुस गर्ने, अब महसुस गर्ने है बिस्तारै आफ्नो चाहिँ शरीरको कोष कोषमा आएको त्यो परिवर्तनको त्यो संवेदनालाई याद गर्ने, त्यो आएको आनन्दलाई पुरै महसुस गर्ने। हामीले 15 मिनटको तरङ्गित क्रिया र यो 10-12 मिनटको हाम्रो हरिकीर्तन, हाम्रो प्राण भने पनि, हाम्रो भगवान भने पनि, राम भने पनि, घनश्याम भने पनि, कृष्ण भने पनि उनै हरि, उनै ऊर्जा, यही ऊर्जाको हामीले पुरै हाम्रो कीर्तन गऱ्यौँ। त्यही भावमा हामी डुब्यौँ त पुरै हाम्रो, जसले गर्दाखेरि हाम्रो मनमा भएको पिर, चिन्ता, तनाव, कुण्ठा केही छैन। शरीरको अङ्ग अङ्ग भएको चाहिँ त्यो विजातीय तत्त्वहरू, टक्सिनहरू त्यो पुरै चाहिँ अब पसिनाको रूपमा चाहिँ त्यो अब कति बाहिर गयो। यहाँ हजुरहरूको चाहिँ आफैले महसुस गर्नु कति पसिना गयो। जति धेरै पसिना गयो उति हाम्रो चाहिँ शरीर हलुङ्गो भएको छ, महसुस गर्ने। अब यो पुरै यो ऊर्जाको हेर्नु त, यसको चाहिँ पुरै ऊर्जाको चाहिँ यो हेर्नु त प्रकृति कस्तो रहेछ त, जति चलायो उति चाहिँ आनन्द हुने रहेछ नि त। त्यसैले गुरुदेवले हामीलाई चाहिँ यो शरीरलाई चाहिँ एकदम स्वस्थ बनाउने हो भने ऊर्जालाई एकदम प्रवाहमा बग्न दिनुपर्छ भन्नुभएको त्यसै होइन रहेछ नि त। पुरै कति वैज्ञानिक छ नि त यो विधि। अब हामी कति बेर सकिन्छ यही एकदम अझै अब चाहिँ शरीरलाई अघि चलेको चाहिँ शरीरलाई अब हामी टक्क स्थिर बनाएर राख्न हामी कोसिस गरौँ। जति बेर सकिन्छ हामी स्थिर बस्ने है, जति बेर सकिन्छ स्थिर बस्ने, केही गर्नु पर्दैन, खालि स्थिर बस्ने मात्रै हो, हामीले कुनै प्रयास केही गर्नु पर्दैन। अब हामी ऊर्जा ध्यानमा हामी प्रवेश गरिसकेको छौँ। अब आफ्नो शरीरको याद पाइतलादेखि अङ्ग अङ्गको याद गर्दै गर्दै माथि शिरसम्म पुग्ने, पालै पालो महसुस गर्ने। अब फेरि शिरदेखि एक एकवटा अङ्गहरू जोर्नीहरू सम्झिँदै सम्झिँदै कुनै पनि नछुटोस्, सम्झिँदै सम्झिँदै तल पाइतलासम्म पुग्ने। हाम्रो शरीरभित्रको अङ्गहरूको पनि याद गर्ने, फोक्सोको चाल, मुटुको चाल, धड्कन सबै याद गर्ने, पुरै आफ्नो चाहिँ ध्यान आफ्नो चाहिँ शरीरकै पुरै अङ्ग अङ्गको याद गर्ने। शरीर कति हलुङ्गो भएको छ त्यो महसुस गर्ने। श्वास बिस्तारै सामान्य हुँदैछ। एकपटक लामो र गहिरो श्वास लिउँ त एकचोटि, पुरै लिउँ अनि पुरै छोडौँ। श्वास छोड्दाखेरि आफूमा हल्का भएको त्यो महसुस गर्ने, आफू हलुङ्ग भएको महसुस गर्ने। पुरै आफ्नो चाहिँ शरीरभित्रको कोष कोषमा आएको त्यो परिवर्तन, त्यो आनन्द, त्यसको याद गर्ने, पुरै याद गर्ने। अब बाहिरबाट आउने विभिन्न ध्वनिहरू जे जे आउँछन् त्यसलाई पुरै त्यसलाई चाहिँ बेवास्ता नगर्ने, त्यसलाई पनि पुरै स्वीकार्ने। अब सकेसम्म हाम्रो चाहिँ आफ्नै शरीरभित्रको चाहिँ त्यस्तो कुनै ध्वनिहरूको चाहिँ अब अनुभूति हुन्छ भनेदेखि आफैभित्रको त्यो ध्वनिको याद गर्ने, पुरै हाम्रो चाहिँ त्यो नाद ओमकार त्यो ध्वनि हाम्रो चाहिँ गुन्जिरहेको हुन्छ, त्यो महसुस गर्ने। बिस्तारै आफ्नो चाहिँ शरीरको अनुहार धपक्क बलेको छ त्यसको महसुस गर्ने। आँखा कोमल बन्द छ। अब आज हाम्रो ध्यान त्यो बन्द आँखाले आफ्नो अन्तर आकाशलाई याद गर्छौँ। अब हामी दुवै आँखी भौँको बिचमा दुईटा आँखाको नानीले टक्क हेरिरहने, त्यहीँ हेर्ने है, केही गर्नु परेको छैन, त्यहीँ हेर्ने मात्रै। आँखाको दुईटा आँखाको नानीलाई नचलाइकन टक्क ध्यान आँखी भौँको बिचमा त्यहीँ एक टकले हेरिरहने, आँखाको नानी दुखुन्जेलसम्म त्यहाँ हेर्ने, तर दुख्दैन, मैले भनेको मात्रै हो, खालि त्यहीँ अन्त कतै त्यहीँ हेरिरहने। हेर्दा हेर्दै हेर्दा हेर्दै महसुस गर्नु त पुरै हामी आफैभित्रको त्यो विराट आकाश महसुस गर्ने, त्यहाँभित्र दिव्य ज्योति बलिरहेको छ, त्यही हो हाम्रो दिव्य ऊर्जा। त्यसैको आज हामीले चाहिँ पुरै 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 त्यसैको आज हामीले चाहिँ ध्यान गर्यौँ। सुरुबाटै हामीले चाहिँ गुरुदेवको चाहिँ एउटा आशीर्वाद, गुरुदेवको कृपाको पुरै त्यो भाव सँगसँगै त्यो गुरुदेवको चाहिँ आशीर्वाद र कृपा अब हामी अब त्यो दिव्य ज्योतिलाई हेर्न सक्ने भइसकेको चाहिँ छौँ। पुरै हाम्रो आफ्नो चाहिँ शरीरलाई पुरै तरङ्गित बनाएर, कोष कोषलाई पुरै चाहिँ क्रियाशील बनाएर पुरै आनन्द महसुस गर्दै गर्दै अब हामी टक्क सकुन्जेल यही उभिएरै सकुन्जेल त्यो दिव्य ज्योतिलाई हेरिरहने। अनि जतिखेर आफ्नो चाहिँ शरीरले अब यताउता भएर अलिकति अब स्थिर हुन सकिँदैन भने बिस्तारै आफ्नो सहज रूपमा सजिलो आसनमा बस्न सक्नुहुनेछ। पुरै याद आफ्नो चाहिँ पुरै त्यो भित्रको त्यो दिव्य ज्योति हेर्नु त, त्यो भित्रको आकाश, त्यो उज्यालो आकाश हेर्नु त, त्यसको महसुस गर्ने। जति हेऱ्यो उति आनन्द आउँछ हेर्नु त, याद गर्ने त, महसुस गर्ने, पुरै त्यो आनन्दको महसुस गर्ने। यो सबै आनन्द त्यो हाम्रो आफ्नै ऊर्जाको खेल हो यो पुरै। आज हामीले ऊर्जालाई पुरै प्रवाहित गर्न सक्यौँ। हाम्रा मनका चिन्ता तनाव कुण्ठाहरूलाई चाहिँ सबै हटाउन सक्दाखेरिको आनन्द कति आनन्द हेर्नु त, कति सुख, त्यो महसुस गर्ने पुरै यसैमा पुरै आफूलाई डुबाउने। हरिओम तत् सत्।
ब्रह्मरूप। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। मन बुद्धि हैन, अहंकार हैन, धारणा र चित्त गगन शून्य हैन, वासना हैन, श्रवण स्वाद हैन, गन्ध र दृश्य हावा अग्नि हैन, न हूँ प्राणवायु न हूँ पञ्चकोश। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासको याद,
द्वेष राग हैन, ममत्व हैन, लोभ र मोह ईर्ष्या हैन, न हूँ काम क्रोध, न हूँ धर्म मोक्ष, न भ्रान्ति न शान्ति, न हूँ ज्ञान प्रज्ञा, न हूँ लिङ्ग भेद, न हूँ सूक्ष्म काया।
आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्ना हात गोडाका औँलाहरू चलाउँ, हातका औँलाहरू चलाउँ। जो जो मित्रहरू अहिलेसम्म उभिएर ध्यानमा हुनुहुन्छ, बिस्तारै आफूलाई सहज रूपमा सजिलो आसनमा राखौँ।
म हूँ निर्विकल्प निराकार नित्य, म हूँ दिव्यनाद
होसपूर्वक बिस्तारै आफूलाई सजिलो हुने आसनमा राखौँ आफूलाई। आँखा कोमल बन्दै रहोस्।
प्रकाश।
शरीरलाई सजिलो गरेर मिलाउँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा पारेर राखौँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
पाप पुण्य हैन, सुख दुःख हैन, न तीर्थ न मन्त्र वेद यज्ञ हैन, न हूँ भोक भोजन, न हूँ भोग्य भोक्ता, न हूँ जन्म मृत्यु, न कर्तव्य कर्म, न हूँ सप्त धातु, न हूँ पञ्चतत्व।
अब केही ऊर्जा, केही ध्वनि, ओमकार, प्रणव ध्वनिको अब हामी 3 पटक उच्चारण गरौँ।
हूँ व्यापक विभुमा निराकार अमूर्त, म हूँ पूर्ण मुक्त अविनाशी सुख।
सबैले एकसाथ गरौँ।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ।
चैतन्य ओमकार स्वरूप
अब हामी ओमकार र गुरु वन्दना गर्न जान्छौँ।
सत्य चैतन्य ओमकार स्वरूप।
पुरै आफूलाई पुरै समर्पण भावका चाहिँ साथ प्रेम, श्रद्धा, भक्ति उनै परमात्मा जसलाई हामी पाउन हामी तडपिरहेको छौँ, उनीप्रति हामी जति प्रेमल हुन सक्छौँ, जति उहाँप्रति जति हाम्रो चाहिँ भाव चाहिँ जति हामी गहिराउन सक्छौँ, त्यति नै हाम्रो चाहिँ श्रद्धा बढ्छ। जति श्रद्धा बढ्छ त्यति नै हाम्रो भक्ति बढ्छ र त्यो भक्तिले नै हामी परमात्माको नजिकमा पुग्ने हौँ। अब त्यसले यही भावका चाहिँ साथ पुरै हामी ओमकारको हामी स्तुति गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हामीलाई यो ऊर्जा चिनाउनु हुने, त्यो कृपा, त्यो आशीर्वाद दिनुहुने उहाँ गुरुहरूप्रति पुरै श्रद्धा भाव राखेर एकछिन आफ्नो शिरलाई उहाँहरूको चरणमा परेको अनुभूति गरौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र दुवै हातलाई एकछिन घर्षण गरौँ। हत्केलालाई पुरै घर्षण गरौँ। आँखा बन्दै छ है, आँखा बन्दै छ, घर्षण गरौँ। अब त्यो घर्षणबाट आएको त्यो तापलाई लगेर आँखामा विसर्जन गर्ने, बिस्तारै आँखामा विसर्जन गर्ने र अब आँखा त्यो हत्केलामा बिस्तारै खोल्ने, त्यही हत्केलामा बिस्तारै खोल्ने र हत्केलाको स्तुति गर्ने। किनभने हाम्रो सबै कर्म सबै चाहिँ यहीँ छ, सबै ऊर्जा सबै यहीँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम। धन्यवाद। सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी बहिर्जगतमा आइसकेको चाहिँ छौँ। आज हामीले गुरुदेवले दिनुभएको विधिलाई पुरै हामीले चाहिँ अभ्यास गरेर आफूलाई एकदम आफूमा भएको पीर, चिन्ता, तनाव, दुःख चाहिँ दुखाइहरू सबै हामीले हटाएर आफूलाई एकदम आनन्दित बनाउन चाहिँ सकेको चाहिँ छौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको त्यो एकदम समर्पण भावको चाहिँ साथ त्यो जुन एकदम उत्साहपूर्ण यहाँहरूको जुन सहभागिता चाहिँ थियो, यसको निम्ति म हाम्रो सिँगै प्रयोगशालाको तर्फबाट, हामी यहाँ कल्याण मित्रहरू सबैको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न।